सुट पारखीको लागि सुटमाला, सुट पनि पाइने, खुसी पनि पाइने। सुटमाला, बागबजार, काठमाडौँ। Phone number 9851351714। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
ए रहर पुग्यो मुटुको कुनाको बिहे भयो, शिशिर र मुनाको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
अबदेखि मेरो छोरीलाई कसैले विधवा भन्दैन। अब उनी पनि सधुवा भएकी छिन्। हाम्रो नाता घुमाउरो छ, तर भावना र मायाको नाता सिधा छ सम्धि सम्धिनीज्यू।
रिया आफ्नो मिसनमा हिँडेको बेलामा बाटो छेक्न आउने तिमीहरू को हो? मलाई आफ्नो काम पुरा गर्न देऊ। त्यो शिशिर र मुनाको बिहेमा ताण्डव मचाउन देऊ, नत्र बेकारमा तिनीहरूको रिस तिमीहरूमा खन्नेला अनि अकालमै मर्ला। बाटो छोड।
तिमीहरूको दाम्पत्य जीवन सुखमय रहोस्। मैले आज नाति पनि पाएँ, यो हजुरबाबु धेरै आभारी छ। अब हजुरबा र नाति भएर खेल्नुपर्छ है बाबु। ल छोरी, अब जाउ त त्यहाँ ढोका छेक ल दुईजनाले।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
मुना, कति लामो सङ्घर्ष, अनेक बाधा र अडचनपछि हामी एक भयौँ है। मनमा एउटा विश्वास थियो, एक दिन तिमीलाई आफ्नै बनाउँछु भनेर। तर कता कता डर पनि थियो, यो समाज, मेरा शत्रुहरू अनि समयसँग हार्छु कि भनेर। आज हाम्रो मायाको जित भएको छ मुना। तिमी खुसी छौ भनेर म सोध्दिनँ, मलाई थाहा छ तिमी मभन्दा पनि धेरै खुसी छौ।
हो नि शिशिर, मेरो खुसीको त सीमा नै छैन। घरिघरि यो सपना हो कि जस्तो पनि लाग्छ। आफ्नो श्रीमान गुमाएपछि एउटी महिलाको लागि सबै संसार उजाडिन्छ। फेरि त्यो संसार हराभरा होला, एकपटक पुछिएको सिउँदो फेरि रङ्गेला, नयाँ घर संसार बस्ला भनेर उसले सपनामा पनि सोच्न सक्दैन शिशिर। तर अर्को माया गर्ने मान्छे, आफूलाई बुझ्ने मान्छे अनि एउटी विधवालाई पनि म स्वीकार्छु भन्ने तपाईँ जस्तो मान्छे मेरो जीवनमा आएपछि सपनामा नसोचेको कुरा पनि पुरा हुँदो रहेछ शिशिर। म चाहन्छु म जस्तो हजारौँ लाखौँ एकल महिला जसले आफ्नो श्रीमान गुमाएका छन्, जसलाई समाजले विधवा भन्छन्, उहाँहरू सबैको खुसी फर्कियोस्। उहाँहरूले पनि तपाईँ जस्तो जीवनसाथी पाउनुहोस्।
खै म जस्तै माया गर्ने मान्छे पाउन त गाह्रै छ। तिमीले पो कुन भगवानको पूजा गरेकी थियौ पनि अनि मलाई पायौ। नत्र भने एक दिन माया लाएर अर्को दिन छोड्ने स्वार्थी जमानामा म जस्तो मान्छे कहाँ पाइन्छ र?
ओहो, हेर न, आफूले आफ्नै तारिफ गर्नुभएको। मैले त मेरो लागि पाइसकेँ नि, अरूले पनि तपाईँ जस्तो जीवनसाथी पाउनुहोस् पो भनेको त।
जिस्केको नि, अब आजको रात पनि तिमीसँग नजिस्किए के गर्नु भन त? तर मुना, मलाई अझै पनि त्यो रात झलझल याद आउँछ, जुन रात म धेरै तिर्खा लाएर तिम्रो घरमा पानी माग्न आएको थिएँ अनि तिमीलाई पहिलोपटक देखेको थिएँ। त्यो दिन तिमीलाई सादा कपडामा देख्दा, दैलोमाथि टाँसेको अर्जुनको फोटो देख्दा र फोटोमा माला देख्दा मलाई साह्रै दुःख लागेको थियो मुना। मैले भगवान्सँग मनमा नै गुनासो गरेको थिएँ, मुनाको खुसी किन लुट्यो भगवान् भनेर। सुनेको थिएँ अर्जुनले तिमीलाई र अनुरोधलाई धेरै माया गर्थे रे। खै अर्जुनले जति नै माया म तिमीहरूलाई दिन सक्छु कि सक्दिनँ, तर म कोसिस गर्छु अनुरोध र तिम्रो हरेक इच्छा चाहना पुरा गर्ने। आजदेखि अनुरोध तिम्रो मात्र छोरा होइन मुना, मेरो पनि छोरा हो।
मेरो मरेर जानुभएको श्रीमान अर्जुनको लागि मेरो मनमा बेग्लै ठाउँ छ। उहाँको माया कहिले पनि मर्दैन, तर हजुरको माया कसैसँग दाज्न मिल्दैन शिशिर। बिहे अगाडि नै हजुरले म र अनुरोधलाई धेरै माया गर्नुभएको छ। अर्जुनले भन्दा पनि धेरै माया दिनुभयो। त्यही भएर त म हजुरको जीवनसाथी बन्न तयार भएँ। अब यो मायामा अरू माया थप्नु पर्दैन, बरु नघटाइदिए पुग्छ शिशिर।
म यो मायालाई कहिले पनि घटाउँदिनँ मुना, आफूले सकेसम्म बढाउँछु। तर तिमी नरौ न। हेर, यस्तो खुसीको दिनमा पनि रुन्छन् त। उता बहिनीहरू भने दाजु र भाउजू मिलेर मायाको कति मिठा बातहरू गर्दै होलान् भनेर भन्दै होलान्, तिमी भने यहाँ रोएर बसेकी छौ। नरौ। अहिले म पनि रोइदिन्छु है फेरि। म पनि रुन थालेँ भने हामी विश्वमै पहिलो त्यस्तो बेहुला बेहुली हुन्छ होला जो सुहागरातमा रोएर बस्छौँ। हाँस न क्या हो मुना, अनुरोध खोइ त साँच्ची?
1 2 3 4 5। ओहो सपना, भाउजूलाई घरभित्र ढोका छेक्दा त दाइले 5000 दिनुभएछ। ल तिमीलाई 2500, मलाई 2500।
अब यो पैसाले के किन्ने होला त? आज आज बिहेमा तल गाउँकी सुस्मिताले कस्तो राम्रो कुर्ता लाएर आएकी थिए, म पनि त्यस्तै कुर्ता किन्छु। कति राम्रो देखेको थियो त्यसलाई।
हेर न त्यहाँ, कपडा धेरै भएर दराजमा राख्ने ठाउँ छैन, अझै कपडा किन्छु रे। तिम्रो लागि भनेर अर्को दराज ल्याउने बेला भइसक्यो। अब पैसा जम्मा गरेर कपडा होइन दराज चाहिँ किन। पछि गाह्रो पर्दा काम लाग्छ नि यो पैसा, अहिले किन मास्नु? अहिले भएको बेला यस्तो गर्छौ अनि नभएको बेला पेवाको पोथी बेच्नुपर्छ।
हुन्छ, म यो पैसा साँचेर राख्छु अनि शिशिर र मुना भाउजूको बच्चाको लागि लुगा किनिदिन्छु, राम्रो भोटो।
छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने जस्तो। अब दाई भाउजूले कहिले छोराछोरी जन्माउनु, तिमीले कहिले भोटो किन्नु? बल्ल बल्ल कति गरेर दाई भाउजूको बिहे भएको छ।
बिहे भयो, अब बच्चा पनि भइहाल्छ नि। बरु शिशिर र मुना भाउजूले पो के सोच्नु भएको छ कुन्नी? शिशिरले अनुरोधलाई धेरै माया गर्नुहुन्छ, अर्को बच्चा नजन्माऊ भन्ने छ कि?
अनुरोधलाई त हामी सबैले धेरै माया गर्छौँ नि, तर अर्को बच्चा पनि चाहिन्छ नि, त्यो पनि छोरी। अनुरोध त भइहाल्यो, अब एउटा छोरी भयो भने दाई र भाउजू कति खुसी हुनुहुन्छ होला है।
अब तिमीले र मैले भनेर हुन्छ त? शिशिर र मुना भाउजूले के सोच्नु भएको छ खोइ? ए साँच्ची अनुरोध चाहिँ खोइ त?
हेर त, बिहेको दिन पनि कपाल दारी नकाट्नु भएको। सबैजना गाउँलेले बेहुलाले बिहेको दिन पनि दारी काटेन भनेर कुरा काट्दै थिए। हजुर पनि।
होइन, फेरि कसको गएछ मेरो कपाल र दारीमा ध्यान? कुरा काट्नलाई त्यत्रो धेरै विषय थियो त। एउटी विधवाईसँग बिहे गर्यो, त्यो पनि एउटा छोरा भएको, आमा मात्र नभएर गोठै उठाएर लयो भने होला नि। मेरो कपाल र दारीको नि कुरा काट्न भ्याएर?
अब भन्नेले त के के भन्छन् भन्छन् नि, अझै के के भन्न बाँकी नै होला। तर एकचोटि गर्ने बिहेमा कपाल दारी चाहिँ काट्नु पर्थ्यो है।
मुना, यही कुरा पनि तिमीलाई भन्नु थियो। हेर, अब यो गाउँमा आइसकेपछि कामले बाहिर हिँड्नुपर्छ। बुझ्नेले त बुझ्लान्, मायाले बोल्लान्, तर नबुझ्नेले अनेक थरी भनेर तिम्रो यो चित्त दुखाउलान्। कहिले पनि दुखी नहुनु है। तिमी जति रुनु थियो रोइसक्यौ, अब तिम्रो आँखामा म आँसु देख्न सक्दिनँ मुना। म तिमीलाई सधैँ खुसी भएको देख्न चाहन्छु।
पहिलाको जस्तो कमजोर त म पनि छैन सिसी, तर पनि कति बिझने गरी भन्नुहुन्छ गाउँलेहरूले। सम्हाल्छु भन्छु, भकानिहाल्छु। अब त मेरो आँट भरोसा हजुर मसँगै हुनुहुन्छ नि, म कहिले पनि रुँदिनँ। हजुर चिन्ता नगर्नुहोस्, आफू पनि खुसी हुन्छु र यो परिवारलाई पनि खुसी राख्छु।
मलाई थाहा छ तिमी हाम्रो घरमा आइसकेपछि हाम्रो यो परिवार झनै खुसी हुनेछ। बुवा खुसी हुनुहुन्छ, बहिनीहरू पनि कति खुसी छन्। झनै अब आमा आइसकेपछि आमा त यति राम्री बुवालाई देखेर दङ्गै पर्नुहुन्छ। अनि मैले यो कपाल नकाट्नु पनि एउटा कारण छ क्या।
के हो र त्यस्तो कारण? बरु अल्छी लागे भन्नु न, निम्तो बाँड्दा बाँड्दै भ्याउनु भएन होला, अनि के बहाना पार्न लाग्नु भएको?
त्यस्तो होइन, खासमा मलाई कपाल पालेको फाप्छ क्या। यसो पहिलेका दिनहरू सम्झ त, मैले कपाल काट्दा तिम्रो र मेरो जहिल्यै झगडा पर्थ्यो। जब कपाल बढ्न थाल्यो अनि तिम्रो र मेरो माया पनि बढ्न थाल्यो। त्यही भएर मैले बिहेमा पनि कपाल पालेको, काटिनँ।
हेर न त्यहाँ, कपाल पाल्दा हाम्रो सम्बन्ध राम्रो हुने, काट्दा नराम्रो हुने, त्यस्तो पनि हुन्छ कि के हो? हजुरलाई कपाल काट्दा कति राम्रो देखिन्छ। हुन त अहिले पनि नराम्रो देखेको त छैन, तर कपाल काट्दा कति चिटिक्क देखिन्छ।
के हो, आज मेरो दारीले घोच्छ भनेर डरायो क्या हो? नडराउ, त्यति लामो पनि छैन।
मैले कपालको कुरा गरेको है, दारीको कुरा गरेको छैन। हजुरलाई पनि यसरी माति नआउने रहेछ।
अनि सुहागरातको दिन पनि नमाती कहिले मातिनु?
बिहेमा कस्तो रमाइलो भयो है।
हो नि।
सिमरन दिदी, यो त कति राम्रो खेलाउना है, म त यहीसँग सुत्छु।
ओहो, कस्तो राम्रो खेलौना रहेछ। कसले दिनुभयो यति राम्रो खेलौना?
मकरे अङ्कलले।
साथी र आमाको बिहे भएको, त्यही भएर दिनुभएको यो गिफ्ट।
कति राम्रो छ है, मकरी दाइले मायाले दिनुभएको होला, सधैँ आफैसँग राख है।
त्यति साह्रो राम्रो पनि छैन है, अझ सधैँ आफैसँग राख रे। अनुरोध, त्यो मक्करी अङ्कल नराम्रो मान्छे हो। त्यो मान्छेले दिएको खेलौना किन लिएको?
तर मक्करी अङ्कल राम्रो मान्छे भइसक्नुभयो, मेरो साथीले भन्नुभएको।
त्यही त है अनुरोध, अस्ति पनि धारा सफा गर्दै हुन्थ्यो मकरी दाइले। बिहेमा पनि आएर के के काम सघाएर जानुभयो। अझै तिमीलाई कति मायाले हेर्दै हुन्थ्यो मकरी दाइले।
त्यसको हेराइमा चाहिँ तिमीले कहिलेदेखि माया देख्न थाल्यौ नि? म त अनेक षड्यन्त्र बुनेको बाहेक केही देख्दिनँ। मलाई सिधा पनि हेर्न नसकेर पुरै निहुरिरहेको थियो। शिशिर दाइ र मुना भाउजूलाई प्रायः त्यत्रो दुःख दिएपछि कसरी आउन सकेको त्यो बिहेमा? लाज पनि नभएको।
ल ल, धेरै रिसाएको राम्रो पनि होइन क्या, मान्छे सुध्रिन्छ भने सुध्रिने मौका पनि दिनुपर्छ। अनि अनुरोध, यत्रो बेरसम्म तिमी कहाँ थियौ?
म हजुरबासँग थिएँ। अनि दिदी सुत्ने होइन, सुतौँ।
अब सुतौँ, आज दिदीहरूको बिचमा सुत्नुपर्छ है।
सुन न सिमरन, एउटा काम गर्ने?
के काम?
अब बिहे नगर्दासम्म बुवा आमा बहिनी सबैले बिहे गर बिहे गर भनेर कचकच गरेर हैरान पार्नुहुन्थ्यो। अब बिहे गऱ्यौँ, बिहेपछि बच्चा कहिले पाउने बच्चा कहिले पाउने भनेर हैरानै पार्नुहुन्छ होला। सुन न मुना, अब बच्चा चाहिँ छ नि, बुवा आमाले भन्नुभन्दा अगाडि नै हामीले दिनुपर्छ है। सबै कुरामा बुवा आमाले किचकिच गरेको पनि त राम्रो होइन नि है।
होइन, आज हजुरलाई के भएको छ क्या? खुब फटा बन्दै हुनुहुन्छ त। अरू बेला लजाउने शर्माउने मान्छे आज बिहेको रात त के हो? सुहाग रातको दिन यसरी मात्तिनु राम्रो होइन नि।
मात्तिन्छु है म त। अब तिमी आफै भन त, बिहेपछि सबैले चासो राख्ने कुरा यही होइन? यिनीहरूले बच्चा कहिले पाउलान्, कतिवटा पाउलान्। त्यहाँमाथि हाम्रो त पहिले नै एउटा छोरा छ। अब मुना र शिशिरले अर्को बच्चा पाउने हुन् कि होइनन् भनेर भोलिदेखि नै कुरा गर्न थाल्छन् होला गाउँमा।
त्यही त, बच्चा पायो भने पनि पहिलो श्रीमानको बच्चा हुँदा हुँदै किन अर्को पाएको होला भन्लान्, नपाउँदा पनि अनेक खोट लाउँछन् होला है।
हे जसले जेसुकै भनौँ है, होइन हामी आजको रातमा पनि कसले के भन्लान्, कसले के गर्लान्, कसले हाम्रो कुरा काट्लान् भनेर किन बसिरह? सुतौँ न अब।
अरूले त बरु जे मुख्य अगाडि आएर भन्छ नि, हजुरले त यो रिसाउली भनेर कति कुरा मनमै लुकाउनुहुन्छ। पहिला पनि मनको कुरा लुकाएर कति दुःख पाउनुभयो, अब त चेत्नुभयो होला नि।
होइन, मैले के कुरा मनमा लुकाएर तिमीलाई के कुरा भनिनँ भन त?
त्यो रिया भन्ने केटीको बारेमा खोइ मलाई भन्नुभएको? त्यो केटीको बारेमा मैले सिमरन नानीबाट थाहा पाएँ।
मुना, खासमा यो कुरा म तिमीलाई भन्नै लागेको थिएँ।
तिमी त कस्तो छौ क्या? दाइ र भाउजूको सुहागरातको दिन पनि अनुरोधलाई सँगै सुत्न पठायो।
यसो रमाइलो गरेको नि, हेर्दै गर न, अनुरोध अहिले फर्केर आइहाल्छ।
ल ल सुत है, खालि नसक्ने काम बाहेक केही गर्न आउँदैन।
ए, को आयो भनेको त अनुरोध पो रहेछ।
म त आमासँगै सुत्छु। म त सिमरन दिदी र सपना दिदीसँग सुत्दिनँ। मलाई त राति सुहाउँछ, उहाँले टोइलेट लिएर जानु पनि हुन्न।
सुत नि त सुत, खै बिचमा राम्रोसँग बस। ल
अब मातिनु त, अब भन्नु न बच्चा बच्चा।
अनुरोध, तिमीलाई सिमरन दिदी र सपना दिदीले आमा र साथीसँग सुत्नु भनेर पठाउनु भएको हो?
हो साथी। एला दिदीहरूले त यो कुरा नभन्नु भन्नुभएको थियो, मैले त भन्दैछु।
तिमीहरूलाई फटा सिमरन र सपना, मेरो सुहागरातमा पनि तिमीहरूले दुःख दिन छोडेनौ है। हेर, दाईलाई तडपाउन अनुरोधलाई पठाएछन्। अझै दाईको बच्चा खेलाउन मन छ भन्दै थिए। कस्ती हो मेरो बहिनी, अब यो पाराले कसरी बच्चा खेलाउँछौ क्या?
साथी के सोच्नु भएको?
छैन छैन, केही पनि सोचेको छैन। अनुरोध, तिमीले हामीसँग सुत्न आएर एकदम राम्रो गर्यौ, एकदम राम्रो गर्यौ। हेर, तिनीहरू दुईटी त सुतेपछि कुम्भकर्ण जस्ता छन्, केही थाहा पाउँदैनन्। राति तिमीलाई सुहाउँथ्यो, त्यसपछि उनीहरूले नलैसकेपछि तिमीले ओछ्यानमै सु गर्थ्यौ, बर्बाद हुन्थ्यो।
हो नि साथी, अब तपाईँहरूले पनि मलाई टोयलेट लिएर जानु भएन भने म त यहीँ सुहारिदिन्छु।
हामी लैहाल्छौँ नि। हेर, एकदम ज्ञानी बन्नुपर्छ है, ओछ्यानमा सु गर्नुहुन्न। यदि आमा उठ्नु भएन भने नि म तिमीलाई लैजान्छु है टोयलेट।
हस् साथी,
हजुरलाई यो सुहाग रातको दिन त जिन्दगीभर याद आउँछ होला है शिशिर। अनुरोध, अब यसै गरी सधैँ आमा र साथीको बिचमा सुत्नुपर्छ है।
अझ हेर न, तिनीहरू कम्ता छन्, हामीलाई दुःख दिन सताउन यसो गरेका हुन्। तिनीहरूलाई त मैले जानेको छु।
केही पनि नभन्नुहोस् है मेरो नानीहरूलाई। मेरो नन्दालाई केही भन्नुभयो भने त मैले जानेकी छु। जिस्किनु भएको नि उहाँहरू।
ओहो ओहो, नन्द भाउजूबिच कति धेरै माया। ठिक छ ठिक छ, आफूलाई माया गर्ने त कोही छैन यो संसारमा।
म छु नि साथी।
ल सुतौँ।
हुन्छ साथी।
ल हेर, बुहारी भएको घरको चमक नै बेग्लै हुन्छ। बिहानै पूजाआजा, निधारमा रातो टिका, भगवानको आशीर्वाद। यो घरको रङ नै फेरिनु भयो बुहारी तिमी आएपछि। अब यो शिशिर सधैँ बिहान 7-8 बजीसम्म सुत्ने हो। सिमरानले कहिले कसो यसो पूजा गर्छे, त्यही पनि उसको इक्जामको रिजल्ट आउने बेलामा आफूलाई केही चाहियो भने यस्तो पाऊँ भन्दै, कहिलेकाहीँ नराम्रो सपना देखियो भने पनि पूजा गर्छे।
बुवा पनि, म कहाँ 7-8 बजीसम्म सुत्छु त, कहिलेकाहीँ त म 9 बजीसम्म सुत्दिन्छु नि। अब मुना आइन्, म चाँडै उठ्छु नि बुवा। आज पनि मुनाले नै उठाएर उठ्या हो है मुना?
अब त्यसरी सधैँ सुतिरहेर पनि त भएन नि छोरा, आफ्नो जिम्मेवारी बढेको पनि छ, केही काम पनि गर्नुपर्छ। सम्झाउन है बुहारी। हुन त अब बुहारी आएकी छिन्, मैले के भनिराख्नुपर्छ र, सम्झाउँछु नि बुहारीले।
हुन्छ बुवा, म उहाँलाई सम्झाउँछु नि। अनि बुवा, घरमा सधैँ पूजा गर्नुपर्छ नि। भगवान् खुसी हुनुभयो भने हामी सबैजना खुसी हुन्छौँ। भगवान्को आशीर्वादले हामीलाई कहिले पनि नराम्रो हुँदैन। आफ्नो कुल देउता, नाग देउता, सबै देवी देउतालाई केही दिन नसके पनि बिहान बिहान सफा मनले सम्झेर पूजा गर्यो भने आफूले चाहेको सबै कामहरू राम्रो हुन्छ। मनमा राम्रो राम्रो कुराहरू मात्रै खेल्छ।
राम्रो कुरा गर्यो बुहारी, यस्तो कुरा तिमीलाई कसले सिकायो?
मेरो बाबाले सिकाउनु भएको। उहाँले अरू पनि मलाई धेरै कुराहरू सिकाउनु भएको छ। ती सब कुराहरू मैले यो घरलाई सिँगार्न खर्चिनेछु बुवा। हिजो बेलुका एकछिन कुरा भएको थियो, बाबा घर फर्किसक्नु भएछ, म ढुक्क छु, तिमीले नयाँ जिन्दगी पायौ भन्दै हुनुहुन्थ्यो।
आहा, सम्धिज्यूले कति राम्रो कुरा सिकाउनु भएछ। खै मैले पनि मेरो छोरालाई धेरै कुरा सिकाएको थिएँ, तर यसले आफ्नो जीवनमा कहिले प्रयोग गर्छ थाहै छैन। अनि सुन त, तिमीहरू दुईजना तल बागेश्वरी मन्दिर जानु। अनि सपना र सिमरन खै त? सपनाले अनुरोधलाई स्कुल पुर्याइदिन्छन्, तिमीहरू मन्दिर जाँदा सिमरनलाई लिएर जा।
हस् बुवा, हामी जान्छौँ नि। खुब म उहाँलाई सम्झाउँछु नि बुवा। म त्यस्तो नबुझ्दैछु। अनि यो घरमा गलत त मै रहेछु क्या हो? सबै मिलेर मलाई एक्लै पार्ने भयो नि। ल ल, बागेश्वरी मन्दिरमा जानुपर्छ, पूजाको सर्तन ठिक पारेर ल। बहिनीहरू चाहिँ कहाँ गएछन्? कहाँ गए तिनीहरू?
इन्सपेक्टर साहब, के सोचेर टोलाएर बस्नुभएको? नुवाकोटको यो चिसोले त टाठो पो बनाउँछ त। तपाईँ त टोलाउनु भएछ कि चिसोले सातो पुतो नै लग्यो?
त्यस्तो केही होइन मक्करजी, यसै कता कता हराएछु।
खै मैले तपाईँलाई नजिकबाट चिन्न थालेदेखि तपाईँ यस्तै कता कता टोलाएको जस्तो देख्छु। केही चिन्तामा हुनुहुन्छ कि, परिवारमा केही समस्या छ कि, भन्न मिल्ने भए भन्नुहोस्।
त्यस्तो केही पनि होइन मक्करजी। म यो गाउँमा सरुवा भएर आएदेखि बिस्तारै तपाईँ मेरो साथी हुँदै जानुभएको छ। दुश्मनीबाट सुरु भएको हाम्रो यो सम्बन्ध मुना दिदी र शिशिर भिनाजुको विवाहमा उहाँहरूको मायाको लागि लडेदेखि अझै नजिक भएका छौँ। के थाहा हाम्रो यो मित्रताको नाता अझै गाढा पो होला कि, सुख दुःखको साथी पनि भइएला। तपाईँलाई के कुरा लुकाउनु? माया बस्यो मक्करजी, माया बस्यो। मेरो पनि कसैसँग माया बस्यो।
अरे यो त खुसीको कुरा हो नि त इन्सपेक्टर साहब। अब छिट्टै घर परिवारमा कुरा गरेर बिहेको कुरा अगाडि बढाइहाल्नुहोस्। जन्ते बाख्रा खानुपर्छ हेर्नुहोस् है। शिशिर दाई र मुना भाउजूको बिहेमा पनि मजाले नाच्न पाइएको छैन। तपाईँको बिहेमा चाहिँ उठेर बसेर मजाले नाच्ने हो।
त्यही त मक्करेजी, उनले पनि यही भन्छन्, त्यो केटीसँग कुरा गरेर विवाह गरिहाल्नुहोस्। मेरो त माया बस्यो, तर उनले के गर्छिन् त्यो चाहिँ थाहा छैन।
हेत्तेरिका इन्सपेक्टर साहब, तपाईँको र मेरो समस्या त एउटै रहेछ नि। हेत्तेरी, फुत्तै मुखबाट फुत्किहाल्यो। के भने मैले? केही होइन, केही होइन, त्यो कुराहरू केही पनि होइन इन्सपेक्टर साहब। म कसैलाई माया पनि गर्दिनँ।
हजुरलाई थाहा छ भाउजू, अहिले हामी जान लागेको बागेश्वरी मन्दिरमा त जे माग्यो त्यही पुरा हुन्छ। मैले हजुरको र शिशिर दाईको बिहे पनि छिट्टै होस् भनेर मागेको थिएँ। हेर्नु न, आज पुरा भयो। हजुर पनि मागिहाल्नु है, बागेश्वरी देवीले पुरा गरिदिनुहुन्छ।
हो नि, मैले हजुरको दाइलाई हजुरले भगवान्सँग मागिदिनु भएर त पाएको हो नि। खै अब के माग्नु र भगवान्सँग, सबै कुरा त पुरा गरिदिनु भयो।
अब पहिलो सन्तानको रूपमा जे चाहिएको छ त्यही माग्नु, भगवान्ले पुऱ्याइदिइहाल्नुहुन्छ नि।
त्यही त, दाइलाई चाहिँ भाउजूसँग नजिक हुन नदिकन राति राति अनुरोधलाई बिचमा सुत्न पठाउने अनि भगवान्सँग मागेर पाइन्छ नि बच्चा। यो बहिनीलाई त मैले जानेको छु।
हो मुना, भगवान्सँग जे माग्न मन छ माग है, भगवान्ले खुसी खुसी पुऱ्याइदिनुहुन्छ। अब हाम्रो बहिनीले भगवान्सँग के माग्छ भनेर त अघि बुवाले तिमीलाई भनिहाल्नु भयो नि। अनि तिम्रो र मेरो बिहे चाहिँ मैले भगवान्सँग हे भगवान् मलाई जसरी भए पनि मुना दिनु है भनिसकेपछि भगवान्ले तथास्तु बालक भनेर दिनुभएको हो। यो बहिनी कुरा नपत्याउ।
खै भगवान्ले तपाईँहरूको कुरा सुन्नुभएको हो कि मेरो कुरा सुन्नुभएको हो? मैले पनि हरेक दिन पूजा गर्दा त्यही माग्ने गर्थेँ।
ल है, यहीँ गन्थन मन्थन गरेर बस्ने हो कि मन्दिरमा नि पूजा गर्ने हो? गएँ म त, आउनु भाउजू।
बहिनी तिमी रिसाएको हो र? ल ल, तिमीले नै भगवान्सँग मागेपछि मैले मुनालाई पाएको हो क्या, नरिसाउ न। के गर्नु अब, होइन भनौँ भने त मलाई नै भगवान् घर पुऱ्याइदिन्छ। अब त हाँस।
तपाईँ झुट बोल्न सिपालु हुनुहुन्छ भन्ने त सुनेको थिएँ, तर आज पुलिसकै अगाडि झुट बोल्नुभयो। भन्नुहोस् त कथा के हो? कसैलाई माया गर्छु भन्दा जेलमै लगेर त थुन्दिनँ नि म।
इन्सपेक्टर साहब, म पनि कसैलाई माया गर्छु, अनि तपाईँले आफूले माया गरेको मान्छेलाई भन्न नसकेको जस्तै मैले पनि भन्न सकिरहेको छैन। तर ल ठिक छ, म त गाउँको फटा मान्छे, मैले कसैलाई माया गर्छु भन्यो भने तँ जस्तो फटालाई पनि कसैले माया गर्छ भन्ने जवाब आउँछ भन्ने मलाई डर। तर तपाईँ त पुलिस मान्छे, तपाईँलाई के को डर? तपाईँले माया गरेको मान्छेले तपाईँको प्रेम प्रस्ताव आँखा चिम्म गरेर स्वीकार्छिन्। अनि इन्सपेक्टर साहब, मनको कुरा मनमै राख्नुहुन्न, गाँठो पर्छ अरे क्या। अब यो गाँठो फुकाएर आफूले मन पराएको मान्छेलाई भनेर अर्कै गाँठो कस्नुपर्छ। लगन गाँठो क्या, आफूले त भन्न सकिएन, भने पनि सिधै नो हो, थाहा भएको कुरा हो।
मैले माया गरेको मान्छेलाई पहिले नै मायाले चोट दिएको रहेछ। यो सबै थाहा पाएर मैले तिमीलाई माया गर्छु भन्ने आँटै गर्न सकिनँ। मैले माया गर्छु भनौला, उनले नाइ भन्दिन्, फेरि यो मन टुट्ला। यो नेपाल प्रहरीको दह्रो मन पनि मायाको अगाडि डरायो मकरजी, डरायो।
बहिनी, हिजो राति अनुरोधलाई हामीसँग सुत्न पठाउने काम तिम्रै त होला नि होइन?
अँ, अनि के भयो त, आज नै पठाइदिन्छु। आफ्नो साथी र आमासँग सुत्न पाउँदा कस्तो खुसी हुन्छ अनुरोध।
कहाँ उहाँ सिमरन दिदी र सपना दिदीसँग सुत्छु भनेर कस्तो जिद्दी गरिरहेको थियो। त्यहाँमाथि तिमीहरूको खाट ठुलो छ नि त, हाम्रो खाट कति सानो छ। हिजो राति तिमीलाई थाहा छ म खाटबाट लडेँ तिनजना सुत्दा।
होइन होला, हो र? केही त भएन नि। बिचरा सुहागरातको दिनमा हेर त मेरो दाइलाई के आपत्ति लागेको। मैले होइन क्या दाइ, सपनाले पठाएको हो अनुरोधलाई हजुरसँग सुत्न।
त्यो सपनालाई त मैले जानेको छु।
होइन, तपाईँहरू दुईजना त्यहाँ के गर्दै हुनुहुन्छ? छिटो आउनुहोस् न पूजा गर्न।
आएँ आएँ।
हे भगवान, मेरो जीवनमा वर्षौँपछि खुसी फर्किएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अब शिशिरलाई मबाट टाढा कहिल्यै नलैजानुहोस् है। शिशिर, अनुरोध हाम्रो सुन्दर परिवारको साथमा सधैँ रमाएर बस्न पाऊँ, सधैँ यो परिवारलाई खुसी राख्न सकौँ। म बिन्ती गर्छु, अब मेरो यो खुसीलाई कहिले पनि नखुसिदिनुहोस् है।
हे भगवान, मुनालाई सधैँभरि यसै गरी खुसी देख्न पाऊँ है। उनको भागमा दुःख मात्रै लेखिएको थियो भने पनि आफ्नो भागको दुःख सबै उनले भोगिसकेकी छिन्। म सधैँभरि उनलाई र अनुरोधलाई खुसी राख्ने कोसिस गर्छु। हजुरको आशीर्वाद पाऊँ है भगवान। आमा, बुवा, बहिनी, सपना, मुना, अनुरोध हाम्रो यो परिवारलाई कहिल्यै टाढा नबनाउनुहोस् है।
हे बागेश्वरी माता, मेरो दाई र भाउजूलाई हजुरको मन्दिर अगाडि यसरी जोडी भएर उभिँदै आशीर्वाद लिएको हेर्ने ठूलो धोको थियो, जुन आज पुरा भएको छ। मेरो दाई र भाउजूलाई छुटाउन कोही नआओस् है। म र सपना त छोरी मान्छे, बिहे गरेर एक दिन पराई घर जानै पर्छ। म जहाँ गए पनि मेरो परिवार कहिले नटुटोस्। आमा, बाबा, दाई, भाउजू, अनुरोधलाई सधैँ एकै परिवारमा मिलेर बसेको देख्न पाऊँ है भगवान।
संसारमा सबैभन्दा गाह्रो परीक्षा नै मायाको परीक्षा रहेछ इन्सपेक्टर साहब। तपाईँले माया गर्नुभएको मान्छेलाई पहिले नै मायाले चोट दिएको रहेछ। मैले माया गरेको मान्छेलाई मैले नै चोट दिएँ। तर नडराउनुहोस्, ठ्याक्क भन्नुहोस्, पुलिसको निशाना के थाहा ट्याक्क लागि पो हाल्छ कि। मायाले दिएको घाउलाई मायाकै मलमले पुर्नुपर्छ इन्सपेक्टर साहब। भन्नुहोस् है भन्नुहोस्, पछि गाह्रो पर्ला फेरि।
तपाईँ पनि मलाई भन्नुहोस् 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 भन्नुहुँदो रहेछ, आफू चाहिँ भन्न नसक्ने हुनुहुँदो रहेछ। तपाईँले भनेको पनि ठिकै हो। दुश्मनको अगाडि नकाम्ने यो छाती आफूले माया गरेको मान्छेको अगाडि किन कमाउनु? माया नै त गरेको हुँ, किन डराउनु? यसो गरौँ, म आफूले मन परेको मान्छेलाई मनको कुरा भन्छु, तपाईँ पनि आफ्नो मान्छेलाई मनको कुरा भन्नु। अब तपाईँले मन पराएको मान्छेको बारेमा पनि म सोध्दिनँ, मेरो बारेमा पनि तपाईँ नसोध्नुहोस्। हेरौँ पहिला कसले आफ्नो मान्छेलाई भन्दो रहेछ मनको कुरा।
मेरो अलिक गाह्रो छ इन्सपेक्टर साहब। तपाईँले म तिमीलाई माया गर्छु भने मात्रै पुग्छ होला। मेरो त मन जित्नु छ, नजिक हुनु छ, अनि बल्ल म तिमीलाई माया गर्छु भन्नुपर्ने छ। इन्सपेक्टर साहब, तपाईँको बिहे भएर छोरा हुन्जेलसम्म पनि यो मायाको परीक्षामा चाहिँ म पास होला जस्तो छैन। त्यही माथि म चोर, तपाईँ पुलिस, हाम्रो प्रेम कहानीमा अलिकति फरक त आउने भइहाल्यो नि। जित तपाईँकै हुन्छ पक्का हो।
ल हेर, अघिसम्म चाहिँ तपाईँको र मेरो कथा एउटै हो भन्ने, अहिले आएर कुरा फेर्ने? नलाउनु माया लगाइसकेपछि बिचमा आउने काँडालाई निकालेर फ्यालिदिनुपर्छ। उनले सजिलै नस्वीकार्लिन्, बिस्तारै मनाउला अनि एकअर्कालाई बिहे भोज खुवाउला। के कसो? ए साँच्ची, तपाईँले रियाको बारेमा शिशिर भिनाजुलाई केही भन्नुभयो?
इन्सपेक्टर साहब, रिया कहाँ छ भनेर हामीले शिशिर दाईलाई सक्दो चाँडो भन्नुपर्छ।
रिया। ल, चिसो धेरै बढेको छ, न्यानो भएर स्कुल जानुपर्छ है। अनि सुन त, आज तिमीलाई स्कुल पुऱ्याउन नि सपना दिदी जानुहुन्छ। अबदेखि तिमी स्कुल एक्लै जाने होइन ल। तिमीलाई स्कुल लैजानको लागि कि भने म जान्छु, नत्र भने सिमरन दिदी, सपना दिदी, हजुरबुवा भए पनि जानुहुन्छ, बुझ्यौ नि। अनि उताबाट पनि एक्लै आउने होइन। अनि कोही पनि नचिनेको मान्छेले दिएको खानेकुरा खाने होइन, कसैले कतै जाउँ भन्यो भने जाने होइन है। यो कुरा नि तिमीले मात्रै होइन, तिम्रो साथीहरूले पनि बुझ्नु जरुरी छ। तिम्रो साथीहरूलाई पनि सम्झाउ है।
हुन्छ साथी, म त्यो रिया दिदीले दिएको खानेकुरा पनि खान्न, मलाई थाहा भइसक्यो त्यो दिदी बदमास हो भनेर।
बिस्तारै बोल, बिस्तारै बोल। रिया दिदीको बारेमा आमाले थाहा पाउनु भयो भने नराम्रो मान्नुहुन्छ, आमालाई नभन्नु है।
हुन्छ साथी, म नचिनेको मान्छेसँग जाँदा पनि जान्न अनि खाँदा पनि खान्न।
गुड बोय, मेरो साथी कति ज्ञानी छ। टन्न खाना खायो होइन? अनि टिफिनमा चाहिँ के हालिदिनु भएको छ त आमाले?
आमाले टिफिनमा अन्डा मामा हालिदिनु भएको छ भुटेर।
अनि यो कुरा चाहिँ तिमीले किन सानो स्वरमा भनेको त, ठुलो स्वरमा भन न।
अनि अघि हजुरले सानो स्वरमा बोल्नु भन्नुभएको होइन?
ए साथी पनि अघि त्यो रिया दिदीको कुरा पो सानो स्वरले भन्नु भनेको त, अब त ठुलै स्वरले भन।
आमाले खाजामा अन्डा माम हालिदिनु भएको छ भुटेर।
फेरि कत्रो ठुलो स्वरले बोलेको, खाजा के हालिदिनु भएको छ भनेर सारा गाउँलेलाई सुनाउँछु क्या। ल अब स्कुल जाऊ ल, साथीलाई माया गर्दौ त।
अनुरोध, अनि खै त आमालाई माया गरेको? राम्रोसँग स्कुल जाऊ है। खै आमालाई माया गर त। खै म पनि गर्छु ल।
अनुरोध, हामीलाई चाहिँ खै त आमा र साथीलाई मात्रै माया गर्ने, माया पनि गर।
अनि मलाई चाहिँ खोइ त?
हजुरलाई पनि।
ल सबैलाई माया गर्दा गर्दा स्कुललाई ढिलो हुन्छ, जा जा।
जाउँ।
बाई अनुरोध, बाई। अनि मुना के गर्दैछौ सबैजना भित्र?
हामी त खाना बनाउँदै थियौँ, बाबुलाई भर्खरै खाना दियौ, अब हामी सबैजना खानुपर्छ है।
हुन्छ हुन्छ,
ला मैले त अचार बनाउनुको लागि गोलभेडा आगोमा हालेको थिएँ, डढ्यो होला नि नानी, म गएँ ल।
जाऊ जाऊ हेर जाऊ। कसको फोन आयो फेरि? हेलो, हुन्छ म आइहालेँ है। हस् बहिनी, गाउँमा एउटा सानो काम पर्यो, म गएर आइहाल्छु है। तिमीहरू बस्दै गर, म खाना खान आइपुग्छु है।
के काम हो र दाइ त्यस्तो?
सानो काम, म आइहाल्छु, भाउजूलाई त्यही भनिदेऊ है, म गएँ।
त्यसरी कहाँ जानुभएको नानी खाना खाने बेलामा?
खोइ भाउजू, गाउँमा के एक्कासी काम पर्यो भनेर जानुभयो, हामी अचार सचार बनाउँदै गरौँ, दाइ आइहाल्नुहुन्छ नि।
मेरो मनमा रत्ती भर पनि डर थिएन त्यो रिया आउँछे र मेरो बिहे भाँड्छे भनेर, किनभने मलाई मेरो भाइहरूप्रति धेरै विश्वास थियो। इन्सपेक्टर आकाश र मक्करे भाइ, ती दुईजना मिलेर त्यो रियाको धुलो चटायो अनि त्यही भएर त त्यसको कालो छाया मेरो बिहेको मण्डपसम्म पर्न पाएन नि। तर मक्करे भाइ, वास्तवमा त्यो दिन भएको के थियो?
दाइ, त्यो रिया आफूले काठमाडौँबाट लिएर आएको गुन्डाहरू बोकेर तपाईँको बिहे बेथोलमा आउँदै थिए।
अनि रिया चाहिँ अहिले कहाँ छ त?
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।